विगतका ठूला दलहरू र बेला बेला सत्ता सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका अन्य राजनीतिक दलहरूको लागि फागुन 21 को निर्वाचन राजनीतिक सुनामी साबित भयो। त्यो सुनामी एकाएक ओर्लिएको होइन। भ्रष्टाचार, नातावाद, कृपावाद र कुशासन विरुद्ध वर्षौंदेखि मुलुकको राजनीतिमा भित्रभित्र कम्पन चलि नै रहेको थियो। त्यसैको नतिजा थियो फागुन 21 को निर्वाचनको परिणाम। त्यो परिणामले रास्वपालाई दुई तिहाईको नजिक पुर्यायो र अन्य लगभग सबै दलहरू बढारिए, स्विप आउट भयो। नेपाली काङ्ग्रेस सभापति र नेकपा एमाले अध्यक्ष द्वयले पराजय बेहोर्नु पर्यो। 2074 को निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट र 2079 को निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2बाट क्रमशः 48,276 मत र 26,109 मत प्राप्त गरी विजयी हुनुभएका तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष र अहिलेको नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले फागुन 21 को निर्वाचनमा रुकुम पूर्व 1बाट 10,240 मत प्राप्त गरी विजयी हुनुभएको छ। निर्वाचनमा विजयी भए तापनि मुलुकको वर्तमान राजनीतिमा पुष्पकमल दाहालको स्थिति, पकड र स्टाटस के कस्तो छ त्यो उहाँले प्राप्त गरेको मतको आँकडाबाट स्पष्ट हुन्छ। विगतमा सत्ता सहभागी भए तापनि रास्वपाले भ्रष्टाचार, नातावाद, कृपावाद र कुशासन विरुद्धको आफ्नो अभियानलाई, आफ्नो अठोटलाई एनकेन निरन्तरता दिँदै आएको सबैले देखे जाने बुझेको यथार्थ हो। रास्वपाको त्यो आवाजलाई अनेकन जाल झेल, थुन छेक र प्रतिशोधको ठुल्ठुला दाराले गोपेकै हो। जनता चस्मदीद गवाही थिए तर मौन थिए। तिनै मौन साक्षीहरूले फागुन 21 को निर्वाचन क्रममा मतदानको बखत आफ्नो मौनता तोडे। मुलुकको जनप्रतिनिधिमूलक राजनीतिले सर्लक्क काँचुली फेरेको छ। त्यसैले अहिलेको अवस्थामा हाई अलर्ट अति नै जरुरी छ, किनकि काँचुली फेरिएको लगत्तैको अवस्था निकै मुलायम, सेन्सिटिभ हुन्छ। दाग लाग्न सक्छ, विद्यमानता गुम्न सक्छ। यस कारणले पनि हाई अलर्टमा रहन जरुरी छ कि राजनीतिक षड्यन्त्रकारीहरू वेट एन्ड ग्र्याब, पर्खने र समाउने ताकमा छन्। नेपाली कङ्ग्रेसको सन्दर्भमा पूर्व संस्थापन पक्षधरहरू समय रहुन्जेल पुस्तान्तरण, नेतृत्व परिवर्तन र समग्र परिवर्तन पक्षधरहरू विरुद्धको खुराफातमा समय व्यतीत गरे। समय घर्किन थालेपछि संस्थापन पक्षधरहरू पछि हटे। वास्तवमा त्यो पुस्तान्तरण, नेतृत्व परिवर्तन र समग्र परिवर्तन पक्षधरहरूमाथिको तत्कालीन संस्थापन पक्षको ग्रान्ड डिजाइन थियो। गगन थापाको नेतृत्वमा अहिले काङ्ग्रेसले बदलावको सङ्कल्प गरेको छ। सङ्कल्प पुरा गर्नमा समय लाग्छ। पार्टीगत रूपमा कतिपय मेजर टास्कहरू गर्ने पर्याप्त समय मिलेन, किनकि विशेष महाधिवेशनबाट सभापतिको पदमा निर्वाचित भए लगत्तै फागुन 21 को निर्वाचनमा होमिनु पर्यो। एउटा भनाइ छ, अग्रजहरूले गरेको दुष्कर्मको नतिजा सन्ततिले बेहोर्नुपर्छ। अहिले काङ्ग्रेसमा त्यस्तै अवस्था छ। निर्वाचनमा गगनले विजय हासिल गर्न नसक्नु नहुनु गगनको कमजोरी र असक्षमता होइन। वास्तवमा त्यो पार्टीको अन्दरुनी कन्सपिरेसीको नतिजा हो। त्यसैले सभापति पदबाट राजीनामा दिनुको केही कुनै अर्थ छैन, आवश्यकता पनि छैन। पार्टीभित्रको षड्यन्त्रको बिउलाई चिर्दै भ्रष्टाचार, नातावाद, कृपावाद रहित लोक कल्याणकारी राज्य व्यवस्था, सुशासन र परिवर्तनको खातिर पार्टीलाई सक्षम र गतिशील बनाउनु नै अहिलेको आजको आवश्यकता हो। जय मातृभूमि, जय नेपाल।